आज त मेरो फ्यामिली लगायत मेरो फिट्टे भाइलाई पनि काठमाडौँमा गएर पोडकास्टमा लिएर गएँ।
म ह्यान्डसम लागेको लागेँ।
लाग्यो।
म के गर्छ?
म हो क्या ह्यान्डसम?
राम्रो त आफ्नै लाग्छ नि।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै छौँ। सो आज चाहिँ फाइनली हाम्रो पोडकास्टको दिन आयो, फ्यामिली पोडकास्ट। दाइ हाई भन्दै, मम्मी हाई भन ल भान्जी तिमी पनि। ल पिटी भाइले हाई भन।
हेलो।
ल, सो हामी चाहिँ सबैजना रेडी भयौँ, किनभने बिहानकै छ, बिहान 9 बजेबाट स्टार्ट गर्ने भनेको। फेरि हामीलाई चितवन फर्किनु पर्ने हुन्छ क्या, बजै अलिकति सन्चो छैन अरे, त्यो भएर फर्किनु पर्ने भयो अलिकति हतार हतारमै। हामी आउन त फिटे भएर म अस्ति निको अस्ति 3 दिन भयो आएको, मम्मीहरू हिजो आउनुभयो। हाम्रो चाहिँ सानो काम थियो, त्योभन्दा अगाडि त्यो चाँडै आयौँ, त्यसपछि उहाँहरू आउनुभयो। अनि सो अहिले चाहिँ हामी सबैजना सँगै पोडकास्टको लागि जान लाग्छौँ। पोडकास्टमा को को हुन्छ भने म, मनिषा, दाई, कलर मिला अनि मम्मी, त्यसपछि फिटे भाइ पनि। सो हामी पाँचजना फ्यामिलीवाला पोडकास्ट हो। सो कतिको एक्साइटेड? तिमी त पहिल्यै दिइसक्यो, मम्मी चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ ल भन्नु?
मलाई एक्सर्साइज हो कि के?
एक्सर्साइज छ मम्मीलाई।
डर लागेर क्या, तिनचोटि पखाला लागिसक्यो, फेरि लाग्ला लाग्ला जस्तो लाग्यो।
सो मम्मीलाई चाहिँ हल्का फुल्का नर्भस फिल भयो अरे होइन, अलिकति अब के भन्ने के गर्ने होइन। अब फेरि अब यस्तै यस्तै मामलामा गयो भने अब कन्ट्रोभर्सी क्रिएट हुन्छ नि त, अब फेरि बोल्दाखेरि के होला।
त्यही भएर डर लाग्छ।
पानी पऱ्यो र? ला।
मरिगयो।
पानी पऱ्यो नि त हौ, ल्याङ हुने भयो। खै के छैन, केही न केही गरेर जुगाड गरौँला, गइन्छ। यहाँ अब साधनहरू त भइहाल्दैन, उहाँ गएर झ्याप्पै ठाउँ चिनिसक्यो के अरे, गएर अफिसमै जाने त हो। तिमी चाहिँ कतिको एक्साइटेड छौ त?
साह्रै छैन हौ, एक्साइटेड, नर्भस।
तँलाई नर्भस भए?
म त नो कमेन्ट भन्दै बस्ने।
ए, म त हात लाग्ला नर्भस। म त केही भएन भनेको त नर्भस छ, मुख धुँदैन।
मुख धोआ।
अनि फिट्टु त नर्भस छ होला, गफ नहाने त।
छैन, मलाई त केही भएन।
अलि अगाडि आइज ल, अनुहार देखा।
भर्खरै अलिकति ढिलो भइरहेको छ।
यसलाई नर्भस भयो अरे, मम्मी पनि नर्भस छ। नर्भस हुनुहुन्छ मम्मी।
थाकेर ढुकढुक भएर दौडिरहेको।
ए ल ल, अब दौडिन्छ अब। तिमीलाई नर्भस फिल भयो? नाटक पार्छ अरे अब। होइन।
होइन।
ए, फिटेले झन् अनेक बोल्छ होला, फिटे झन् हावा हावा।
बोल्दैन यार।
सोध्दै सोध्दैन, तँलाई बाहिर राखिदिने हो।
भाइ, तिमी फ्रेमबाट हट त।
तिम्रो नाकले छेक्यो। ए, तर दाँतले पनि देखिन्छ नि त।
दाँतमा पनि ग्याप छ नि त, देखिन्छ नि त, छेक्यो नि।
ए हो साइज ल, खैर केही छैन।
टाइगर आयो।
रोड दुनोट खाएर कि दुनोट?
चिया त मिठो छ।
चिया पखा मिठो छ?
होइन, पाउडर जस्तो लागेन कि के हो?
पाउडरै हो कि?
मिठो छैन भनेको?
होइन।
के भने घर के भन्छ घरि?
पाउडरकै दुध हो।
हिजोको जस्तो छैन नि, हिजोको त गुलियो।
सियान ल ल, सियान पुस्छ, उ त्यहाँ तौलिया छ।
ए, मान्छे।
अँ, त्यो त धेरै जम्मै त्यही हो।
यो आशिष हिँडेर लडी लडी हेर्थ्यो, घाउै घाउ त्यो कुइनामा।
जम्मै अब के हो र भने मान्छे पनि अचम्म लाग्छ मलाई त, रक्सी खाएको त।
पानी लड्यो हिजो, त्यो चर्चमा पनि हिँड्दा हिँड्दै लडिरहेको थियो।
यो ए अँ, यो हिजो।
हिँडिरहनु नि छैन कि यसको त। यस्तो फेरि घर जाने बाटो फेरि देख्थ्यो अलिअलि। त्यहाँ को कसले के के नुहाएर के के पुस्या होला घिन लाग्यो। छ्या।
तपाईँले पनि चिकन बुझ्नु त नि, के भयो त? अघि अलिअलि।
ल।
रुमाल किन्नु।
पप छैन।
त्यो पाउरोटी खाऊ न।
दुनोट।
गएर खाइन हौ।
खाने छोड्दो। त्यो जहाँ त्यो घर वरपरको मान्छेहरूमा त दुनियाँ होइन नि त मम्मी, दुनियाँ तपाईँलाई म देखाउँछु भनेर टक्क त्यसपछि हुन्छ कि। उयो तिमी यहाँ स्याङ गर्न लाग्यो, तिमी त्यहाँ बस्छ एकछिन। अहिले पागल भन्छ तँलाई, त्यसै लाटा भन्छ झन् मैले दिमागै छैन भन्छ यसको त। छ नि दिमाग त बाटो छ नि भने मान्छेले त्यही सोध्छ कि खालि। त्यो हर्कत होइन, खालि स्यान पुसेको।
त्यहाँ पनि त्यही गर्ने होला।
देखाइदियो नि दाइलाई, आयो भन ल दाइ, दाइलाई देखाइदियो।
तेरो आवाज आउँदैन, माइक कनेक्ट छ।
यति राम्रो राम्रो लुगा किनिदेखा, यसरी लगायो, हामी गाउँबाट काठमाडौँ आइयो, दुनियाँले के भन्ने हो।
घर वरपरको मान्छेहरू मात्र दुनियाँ होइन नि त मम्मी, दुनियाँमा तपाईँलाई देखाउँछु क्या अब। त्यो दिएन, त्यो काटिदिन्छ भाइ। ओके एभ्री वान, हामी चाहिँ जाँदैछौँ पोडकास्टको लागि सबैजना फ्यामिली यसरी एउटैमा बसेर है।
मजा आउँछ नि यसरी बसेर है।
भाइ भाइ भाइ
या भाइ।
देखेछ सबै। ल जाउँ है अब है।
First time lift. उही डर लाग्यो यार।
पहिलोचोटि लिफ्ट चढ्ला मम्मी त पहिला चढ्यो होला।
यसरी पो हो।
अट्छ जम्मै फ्रेम। मम्मी आउनु त। कस्तो फिल भयो त फिट्टेलाई?
एकदमै बवाल फिल भयो।
नर्भस भयो अब। मम्मी पनि आउनुहुन्छ। टक्क कस्तो भयो?
थरथरी काम लाग्यो।
कस्तो लागिरहेको छ?
राम्रो, शीतल।
मम्मी त्यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ बजै हल्का सन्चो हुनुहुन्न। सो दाइहरू चाहिँ लुगा चेन्ज गर्न गएको छ अरे। अब उनीहरू चेन्ज गरेर आउँछ, अनि त्यसपछि झ्यापझुप स्टार्ट हाल्ने हामी।
गाइज, अहिले चाहिँ फाइनली हामी पुगिसक्यौँ। यहाँ चाहिँ टक्कै सुटिङ हुँदैछ होइन, अब सुटिङ हुँदैछ।
इन्ट्री भइसक्यो भाइ। नेक्स्ट एक्टरको लागि हो क्या, फ्युचर एक्टर।
मजा आयो यहाँ चाहिँ, एकदम मजा आइरह। मलाई त खतरा मजा आइरह। तपाईँलाई कस्तो फिल भइरह?
दामी।
नर्भस भयो कि भएन?
भएन।
ल है त।
नमस्ते।
ल अब हाम्रो दाइहरूको अलि अगाडि हो, तिमी अगाडि हो कि दाइहरूको इन्ट्री नरमाइलो फेरि अनुहार बनाऊ भनेर क्या हिरो दिएछ त यार, हिरो दिएछ त दाइ यार। आऊ ल, स्माइल गर्दा स्माइल।
आवाज आयो, मेरो आवाज आएछ।
बुकलरहरू।
मेरो अब दाइको पालो, दाइ र मम्मी हुनुहुन्छ। नर्भस।
ल सुरु गरौँ भयो भयो।
ल अब चाहिँ सानाको र फिट्टेको पालो।
ल अब सुरु गर्छौँ होला हामी पनि। ल।
फिफ्टी भन्छ भनेर भन्छ।
ल गाइज, अहिले चाहिँ पोडकास्ट सकिसक्यो। अनि यहाँ चाहिँ हल्का फुल्का टिकटक बनाउँदै हुनुहुन्छ।
गफ गर्ने।
त्यही हो।
पोडकास्ट सक्यो, राम्रो भयो।
एकदमै
अहिले होइन के कस्तो बोल्यो, राम्रो नराम्रो होइन नसोच्नु होला।
अब नेगेटिभ चाहिँ नसोच्नु होला अब।
ल सुरु भयो त्यहाँ।
दाइकोमा।
कस्तो लाग्यो हजुरलाई पोडकास्ट आज?
खुसी लाग्यो, राम्रो लाग्यो।
मनदेखि।
मनदेखि। खुसीको आँसु हो यो, दुःखको आँसु होइन।
म ह्यान्डसम लाग्यो लाग्यो।
लाग्यो।
म के गर्छु?
म हो क्या?
राम्रो त आफ्नै लाग्छ नि।
पक्षपात त्यहाँनिर।
म भने
जेठाइ कान्छ त्यसो भए।
दुइटै।
होइन, एउटा।
दुइटै।
होइन, दुइटै।
ह्यान्डसम चाहिँ को हो? ह्यान्डसम त।
दुइटै राम्रो।
होइन, मलाई त ह्यान्डसम छुट्टै लाग्यो।
ल।
छिटो आउँछ सोचिरहेको थिएँ कि भाइ यता आएर नछिरे।
ल दाइ।
हो साँच्चै।
बाई गरिदिनुहोस्।
म उतैबाट आएको थिएँ, म बाई यो सासु खाएन।
गाइज, हाम्रो सक्यो भर्खरै, म यता आउने बेलामा क्या। ओके गाइज, अहिले चाहिँ हामी भर्खरै पोडकास्ट सकेपछि हामी यहाँ फुड हन्ट गर्नको लागि आएको छौँ।
फुडहन्टमा चाहिँ के खाने त? मम्मीले के खानुहुन्छ ल?
म के खाने, झोल मोमो छैन है। मोमो नि कति खानु हो?
मोमो छैन क्या, झोल मोमो छैन अरे। दाइले के खाने त?
छैन, चिकन फ्राई मोमो हो, चिकन मोमो। बिरयानी खान्छ।
बिरयानी।
बिरयानी खान्छ? ल बिरयानी दाइले, मम्मी पनि बिरयानी।
मम्मीले त्यही हो।
त्यही हुन्छ, एउटैमा हुँदैन अरू
कहाँ यति त आउँछ 300 रुपियाँको कति चाहिँ होला र।
सो अनि फिटे भाइले के खान्छ?
मोमो खायो हुन्छ नि त, फ्राई मोमो।
म मेन्यु हेर्छु।
त्यही छ, चाउमिन मोमो त्यसकै हो।
मैले के हेर्छु अनि।
हेर
ल हेर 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 ल यहाँ अब पोडकास्ट चाहिँ जे होस् अब कहिले रिलिज हुन्छ म भोलिको भिडियोमा अपडेट दिन्छु।
खाजा सेट त ढिलो हुन्छ ल यहाँ त आउनलाई।
अनि
यहाँ पाउँछ र खास
अब कति थरी खाने, सबैले एउटै थरीको मगाए पो एकैचोटि आउँछ त भनेर क्या।
अँ हुन्छ ल, एउटै ठाउँमा खाऊँ सबैले ल।
एउटा थरीको खाउँ, कसले के खाने जम्मै त्यही आउँछ।
यसले बिरामी खान्छ, हामी मोमो खाऊँ न त।
झाला ढिलो भइसक्यो घर जानलाई, अनि फेरि
ल
पानी नै हुन्छ होला कि बिरामी।
पानी पऱ्यो भने झन् झ्याउ हुन्छ।
मोमै खाऊँ ल, हुन्छ।
मोमो खाउँ है, मोमो खाउँ, फ्राई मोमो खाने।
अँ ओके मोमो ल, फ्राई मोमो ओके।
अब यस्तो गाइज के अन्त अब कति बजे हेर्नु त, ए 12:30 भइसक्यो, चितवन पुग्नुपर्छ, पानी पर्ला जस्तो गरेर बजी बिरामी हुनुहुन्छ कि, त्यो भएर एउटा थरीको खाउँ, के खाने हुन्छ।
एउटै खाऊँ न, बाँडेर खान्छ होला। रोल चिकन कट्टी रोल।
ल मोमो र रोल खाउँ त नि ल।
अँ अँ रहेछ।
चल त खान्न होइन त, एक्स्ट्रा कुन मोमो जस्तो अहिले चाँडो हुने आयो के ल भन त।
सोध्नु अहिले।
मोमो र रोल, मलाई रोल खानु।
सब महँगो महँगै छ अब।
रोलै भयो।
रोल खान्छ,
त्यो अर्को कट्टी रोल होइन, यो अर्को रोल।
चिकन रोल हो। ओके ल त्यही भयो, मम्मीले पनि त्यही खाने होइन। 5 प्लेट मोमो, 5 प्लेट रोल
5 प्लेट चाहिन्छ र रोल?
चाहिन्छ नि, कति पुग्छ त नत्र।
कति छ पैसा रोललाई?
200 रुपियाँ हो,
आमामा, अनि चाउमिन मोमो
1000 गयो ठ्याक्कै। मोमो 2-3 हजार हुन्छ अब। पैसाको कुरा छोडिदिनु, खाजा खाउँ पहिला मेन कुरो त, त्यसपछि ओके ल। मम्मीलाई कस्तो फिल भयो त पोडकास्ट गरेर?
राम्रो ला, हेरेपछि थाहा हुन्छ सबैजनाले के के भन्नुहुन्छ।
ल guys, are you guys excited? Comment गर्नु होला है त, हजुरहरू एक्साइटेड हुन्छ कि हुनुहुँदैन भनेर है त। रोक्दै भाइ। सो गाइज अर्डर गरेको यहाँ त फेरि खाजा खानुभन्दा अगाडि नै पेमेन्ट गर्नुपर्ने रहेछ। अँ भनेको।
ल ल ल त्यही हो।
ओके गाइज, मैले त पहिलोचोटि देखेको है यो सिस्टम यहाँ त यार, खाजा खानुभन्दा अगाडि पेमेन्ट गर्नुपर्ने, तर सही हो,
भाग्छ भनेर।
हामी पनि त्यही गर्नुपर्छ क्या हाम्रो होटेलमा। सो हाम्रो चाहिँ 5 प्लेट मोमो अनि 5वटा चिकन रोल अनि 5वटा चिसो, त्यति गरेको, त्यतिले ठ्याक्कै 2050 रे।
यहाँ बस्यो भने त पैसा धेरै खर्च हुँदैन।
मम्मीलाई टेन्स लागिसक्यो, अब हामी जानुपर्ने हुन्छ छिटो छिटो गरेर, त्यो भएर हो।
अनि एक दिन कमाएको पैसा सबै गयो।
मैले काम गरेको थिएँ, जो होस् काम राम्रो भइरहेको थियो।
सबै भ्यायो।
अब हजुरहरूलाई अपडेट आउँछ, अहिले त हामी एक्सप्लेन नगरौँ। सो अहिले दिनमा हजुरहरूले हेर्नु पाउनु, पहिला त पोडकास्ट हेर्नुहोस्, त्यसपछि अरू अरू काम पनि आउँछ। I hope फ्युचरमा अझै अरू अरू काम पनि आओस्, आउनेवाला छ, हजुरहरूले इन्जोय गर्नु पाउनुहुन्छ, साथ सपोर्ट चाहिँ दिनु होला है त। हजुर के भन्नु छ?
दुई शब्द भन्छु।
पानी चाहिँ मगाइन्छ।
आज चाहिँ हल्का होइन, मैले हल्का के बोले के बोले मलाई थाहा पाएन बोल्दाखेरि त।
ए अँ पानी
त्यही हल्का होइन, धेरै धेरै
पोडकास्ट भयो नि दाइको नि स्क्रिन टाइम छ त।
अँ
ल लास्ट हँसाउनु हुन्छ।
हो त, पानी ल्याइदिनु न दुइटा, पानी दुइटा
हाँस्दा त यहाँ
मैले हँसाउनै खोजेँ।
फेरि दिने अरे। सो फिटे भाइ पनि छ पोडकास्टमा आजको, फिटे भाइले पनि टाइम पास छ। मैले, मम्मीले, ए मम्मीले, दाइले, मम्मीले, मनिषाले, सबैले।
फ्यामिली के पनि फ्यामिली
अँ जम्मै फ्यामिलीको राम्रै स्क्रिन टाइम छ, हजुरहरूले इन्जोय गर्नु पाउनुहुनेछ I hope.
घर छोडेर आउने कि फिटे पनि अब म यहीँ बस्छु।
त्यही नजिकै त छ, अहिले टाढा भए पो त नि भन्ने, घर नजिक त हो।
पानी गला
ल चियर्स गरौँ सबले, ल पाए चिसो, ल यहाँ, ल ल ल ल चियर्स।
त्यो यसमा त फिजै छैन त्यो स्प्राइटमा।
0.5 गरेको थिएन र
खुर्पाको दोकान धेरै।
कति टाइम लाग्ने हो अझै। बुढाहरूलाई मिठाई लैदिने रे क्या, बाहिरको लागि। एउटा भाइलाई त लिएर आउने भनेर सोचेको थियौँ, मानेन क्या आउने, मन नभएपछि टेरेन।
मजाले मोबाइल खेलाउँदै बस्यो।
टाढा पनि भयो अनि अचम्म है।
आत्तिन्छ क्या गाडीमा।
गाडी लाग्छ बच्चाहरू, गाडी लाग्छ उनीहरूलाई एउटा, अब बच्चाहरूलाई अभियसली एउटा ठाउँमा बसिरहन झ्याउ लाग्छ नि त, 6-7 घन्टा लाग्छ टुरिस्ट बसमा।
हामीलाई यहाँ म त खस्याक उफ्रिँदै बसेको थिएँ।
ढाड चाहिँ दुख्छ यार, अरूभन्दा पनि बस्दा बस्दा यो दुख्छ, यस्तो यस्तो दुख्छ क्या, धेरै बस्दा पार्टी क्या।
धन्य एउटा सिट पऱ्यो मलाई, ठिक्क भयो।
एक्स्ट्रावाला थियो
होइन, एक लाइनमा एउटा सिट हुन्छ नि त, त्यसमा परेको।
अँ ल अनि मोमो कति टाइम लाग्छ त भाइ? ठिक छ, झन् पहिला मोमो मगाएको के अरे।
त्यही देखेर बनाइदिनु होला भनेर आफ्नो।
चिकन रोल भनौँ। मिठो छ यार मम्मीले।
मैले अघि आउने यसकै बारेमा सोधेर बसिरहेको थिएँ यार ट्याक्सीमा, कसम भने। दाइलाई चाहिँ मिठो लाग्यो फर्स्ट टाइम।
भोक लाग्यो त अनि, भोक लाग्यो लास्टै, अनि मिठो लाग्यो नि।
दाइ रोक्नु मिनी भ्लग लगाइराख्नु कि।
200 रुपियाँ रे।
मिनी होइन।
मिनी त्यही क्रप हाने भइहाल्यो। मजा होला फेरि। खाना इन्जोय your मिल। यस्तो भोक लागिरहेको थियो यार, बिहानबाट केही खाएन हौ, त्यो चिया खाएको दुई घुर्के खायो। ओए, तँ चिसो भइसक्यो है।
छ।
ल मोमो पनि आयो। यहाँ चाहिँ सी मोमो। मिठो। यहाँ देखा त भाइ, जुसी रहेछ क्या, देखा त। आइज नजिक आइज न भयो।
ओए।
चिकनको पनि यस्तो जुसी निस्केको मिठो। अचार चाहिँ त्यति साह्रो मिठो लागेन क्या, अचार चाहिँ अलि नमिठो है। जे होस् मोमो चाहिँ मिठो छ, अचार चाहिँ अलि। नाइस। सो गाइज, हामी बस पनि चढ्यौँ अनि टिकट लाग्दैन भनेर चढाएको छ, त्यो भएर टिकट काटेको छैनौँ। टिकट काट्ने काउन्टर उ त्यतातिर छ, नत्र हामी पहिल्यै टिकट काट्थ्यौँ। अनि अहिले उठायो भने मैले जाने अनि फेरि है हामीलाई त होइन, नर्मली हामी त टिकट काटेरै चढिरहेको हुन्छ नि त, नत्र त यतातिर आयो भने त।
त्यो त त्यतिकै हाल्ने पनि मान्छे चाहिँ गएर बस्यो।
सो उनीहरूले चाहिँ यतिकै हालिदियो हामीलाई होइन, पर्दैन भन्यो, ऊ अर्को ल्याएर पनि पर्दैन भनेर भन्यो के अरे।
ऊ त्यहाँ कहाँ बसेको।
So okay, let's see. Mummy चाहिँ झ्याल चाहिने भएर अगाडि हुनुहुन्छ, अनि हामी चारजना चाहिँ एक लाइनमै छौँ। हामीले पुरानो हाल्यो नि, मोमो खाएर पुरानो हुन्छ भनेर कमान हाल्यो।
अँ।
अब मोमो के हो त अनि?
फुड होइन र भने।
मोमो अभियसली फुड त हो नि मोमो पनि।
या।
अब हामीलाई जुन मिठो लाग्छ त्यही खाने त हो नि।
त्यही त।
अब मोमो जति खाए नि पुग्दैन त के अन्त अनि हो क्या।
है। ओए ओए ओए, ल ल ल, छिटो छिटो, ओइ ओइ ओइ।
अझै खरबुजा खाँदै हामी। अनि के खायो? कट्टी रोल, मोमो, चिसो अनि खरबुजा, चारवटा खाइसक्यो हामीले।
अँ अँ। अँ।
अनि फेरि एकछिन के के हुन्छ यहाँ है।
अनि अनि उ त्यो 2 PM वाला नि।
ए अँ, 2 PM है।
Fireball.
आयो त फुडनको पो त है।
Fireball.
Fire बल।
घर नजाने भनेको
कसको घर भनेर कुन चाहिँ दुईटै दम।
अब चाहिँ
भोलि जाने अरे, भोलि जाने अरे
हाँ, कसको घर जाने भोलि?
हाम्रै घर।
कहाँ हो तपाईँको घर? थाहा? कहाँ हो तपाईँको घर थाहा? कहाँ? ठिकरुप थाहा रहेछ त। के भएको नि हातमा यो के गरेको यो? के गरेको?
पानी चटाएको।
हजुर।
चिन्छ होला नि मान्छे त आज त। मान्छे चिन्छ आज? चिन्छ हामी को हो? उ त्यो को हो त्यो? सन्दीप चिन्दो रहेछ त, भइसकेको छ। सन्चो भयो, जाउँ ल घर। पानी त सकेछ त यहाँको त। फेरि पानी चलाउँदैन र? खाजा खायो त, खाना खायो, के खायो? जाउला खायो?
त्यहाँ उस गर्नु भएको
हो हो कट्टुमै
त्यहाँ
त्यो भएर रक्सी नखानु भनेको।
त्यो राखिदिनु राखिदियो कि प्लास्टिक।
रक्सी नखानु भनेको सुनिएन। अनि अहिले भन्छ आफूलाई नि ऊ गाह्रो मान्छे नचिन्ने भएर रहेछ त, म त थाहा छैन।
छोरीलाई दिदी भन्नुभएको थियो, छोरीलाई दिदी भनेको थियो अनि
हँ? मम्मीलाई
मम्मीलाई दिदी भने।
त्यस्तो गर्नुभएको।
तिमीलाई चाहिँ के भनेको त?
अस्ति खै के आयो भन्नुभएको थियो कि बजैले, डराएको
यो मनिषाले धपाइदियो।
सीताको राम आयो भने होला नि त, सीता कुमारीले। हो, तिमीलाई धवाइदिएको अरे भूतहरू हो। बिरामी भएर चाहिँ बजै चाहिँ। ए, के के भयो, के के भयो तपाईँलाई थाहा छ बिरामी?
त्यो मान्छेको
हँ?
के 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 आएको घरभित्र सर्प आउने,
सर्प आयो,
चरा आउने,
चरा नि घरभित्र आयो, सर्प चरा घरभित्र आएको थियो। अरू
उड्ने सर्प पनि आएको थियो।
उड्ने सर्प, सर्पै उडेको थियो।
सर्प उड्ने होइन, भुइँमा हिँड्ने लोटो।
तैँले देखिस् त उड्ने सर्प भुइँमा सुलुल्ल गर्दा त्योमा चाहिँ हाँस कुकुरहरू।
स्कुल नगएको रे।
त हाम्रो बजै चाहिँ के बिरामी हुनुभएको भने जोन्डिस भएको अनि सुगर छेर्नी वाग्नी भएको रहेछ, रक्सी बढी भयो भनौँ। पहिला पहिला नखानु नखानु भनेको मैले रक्सी नखानु, रक्सी खाने होइन बिरामी हुन्छ, अब बुढो भइसक्यो भनेको सुन्नु भएन। झन् मलाई नराम्रो बनाउनु भयो गाउँभरि, मैले थर्काउँछ गाली गर्छ यताउता भनेर मेरो क्यारेक्टरको धजिया उडाउनु भयो। अब अहिले यसरी थला परेर सुत्नु भएको छ। 3 दिन नै भयो हस्पिटल बसेको। हामी काठमाडौँबाट अस्ति आएको हो अनि भर्ना हालेको निको अस्ति, आजसम्म 4 दिन भयो भनौँ, 4 दिन भयो भर्ना हालेको, निस्किनु भएको छैन हस्पिटलमा। अहिले त मम्मी मामा हुनुहुन्छ यहाँ, बुढाहरूलाई स्कुल पठाएर हामी पनि जाने हो। खै कोही आयो त कोही आएन हेर्नलाई, कोही पनि आएन बिरामी हुँदाखेरि त। त्यो हो क्या मैले भन्नु खोजेको, जब आफूलाई पर्छ तब आफ्नो परिवार मात्र साथमा हुने हो नि त, आफ्नो फ्यामिली मात्र साथमा हुन्छ, दायाँ बायाँको कोही पनि हुँदैन। तर धन्न अब के भन्ने मैले यार, अलिकति सिकिस्तै अवस्था छ भनौँ। अहिले त अलि मेन भने जोन्डिस भएको, सुगर भएको, अनि त्यो कलेजोहरू चाहिँ ध्वस्तै छ अरे, त्यो रक्सीले खाइसक्यो भनौँ। अब रक्सी खायो भने त के नै भनिन् र। सो त्यही हो गाइज, हल्का फुल्का प्रब्लम भएर भनौँ या त ठुलै प्रब्लम भएर भनौँ, हामी चाहिँ पोडकास्ट सकिने बित्तिकै घर आउनु पऱ्यो है। सो आजलाई यति नै, अब अर्को च्यालेन्ज भिडियोमा, अब चाहिँ च्यालेन्ज भिडियोमा भेटौँला है त। अहिले त